अस्ति कुरा
त्यही त हो, पञ्चायतले के गरिदियो?
त्यो अस्ति जो लिएर आयो होइन, त्यति बेला अस्ति चाहिँ त्यो आशिष भाइको पठाउनु मैले त हेरेँ, भित्र गरौँ न, तपाईँको त भित्र गर्दा आत्तिएर डल्लै खेल्नुपर्ने जस्तो छु होइन। अब के अरे भोलिदेखि अफिस पनि बन्द होइन।
दसैँको
अब हामीले यो अब यस्तो कुरोमा हामीलाई थाहा पनि छैन। म यता कुरा गर्दा चाहिँ दसैँपछि चाहिँ अलिकति पैसा पठाइदिए मान्छ अब भनेर चाहिँ भनेको थिएँ। हेर न, अन्त तपाईँ हजुर, अन्त तपाईँले नै गर्नु।
हेर, अब क्यास पैसा भनेपछि दसैँ र त्योहारमा तुरिन्छ, मटेरियल चाहियो भने चाहिँ घर बनिन्छ नि त, पैसा त तोरिन्छ होइन भन्नु त, तोरी त हाल्छ।
हजुर हजुर, राइट कुरो। हजुर हजुर हो, होइन यो राइट कुरो हो।
अन्त त्यो इओ पनि छ क्या, त्यो मोनामय भन्ने, उसलाई पनि फोन गऱ्यौँ हामीले, बिडिओलाई पनि फोन गऱ्यौँ, अन्त पञ्चायत पनि आएको थियो। अन्त त्यो दिन उयो राम्रो भयो क्या, हामी आएर चाहिँ म्यानेजरलाई पनि बोलायौँ इमिडिएटली, पञ्चायत मेम्बर पनि यहाँ दुइटै पञ्चायतको छ मेम्बर, हुन त राम्रै गाउँको बहिनीहरू मजा मजाको राम्रो एकदम राम्रो आश्वासनहरू दियो हो बिचराहरू। त्यहाँदेखि बिडिओबाट पनि अन्त मैले चाहिँ भने इमिडिएटली यो घर चाहिँ एक हप्तामा बनिहाल्छ र कङ्क्रिटको 8 बाई 8को घर बनाइदिनु नि, यो घर चाहिँ केही पनि छैन यहाँ, भाँडाकुँडा त केही पनि छैन, डिएम किट भनेको रहेछ, एउटा सिल्भरको डेक्ची थियो होइन,
सोध्यो सोध्यो, यहाँ मरौ घर छ, मरौ घरको मुनि अनिको घर, अनिको घर भन न। ल अनि मरौ घर छ, मरौ घरको मुनि देखाइन्छ बाटो
हजुर,
एउटा पन्यु, एउटा प्लास्टिकको बाल्टी, मैले त फ्याँकिदियो भनेको थिएँ होइन, फुटेको बाल्टी के अरे फुल रोप्नुहुन्छ भने यिनीहरूले फेरि अब बिचरा के हो नि बजारतिर त फ्याँकिदिन्थ्यो।
फुटेको थियो।
उहाँले पनि के नदिकन विचार नगर्नु, एउटा स्टल बुढाबुढी खाने चम्चीदेखि सबै गरिदिनु।
त्यहाँदेखि अन्त त्यही भनेको छु, अब के भयो कुनै त्यहाँदेखि म्यानेजरले चाहिँ त्यहाँदेखि ट्रिटमेन्ट चाहिँ सब म गरिदिन्छु भन्यो।
अस्ति म त धेरै त्यो ठुलो ठुलो सहयोगहरू हो नि त होइन त पहिला
अनि घरको कुरा गर्दा चाहिँ हाम्रो कम्पनीलाई सोध्नुपर्छ, कम्पनीको पोलिसी।
यो कम्पनी हुन्छ।
गुडलुक त राम्रो कम्पनी हो, गरिदिनु पर्ने, पहिला त घरहरू सब बनाइन्थ्यो। अन्त हुन्छ म कुरा गर्छु, म्यानेजर एकदम कोअपरेटिभ रहेछ, फोन गर्ने बित्तिकै आइपुगेको नि हो, 2 मिनटमा आइपुगेको म्यानेजर, फोन गर्ने बित्तिकै।
अनि अलिकति मेट्रो दिएर अब दसैँ पछाडि सुरु गरिदियो भने चाहिँ भइहाल्छ नि त। त्यही त भनेको छ होइन, उनीहरूले गर्छौँ भनेको थियो। दसैँको छेउमा हेरौँ पछि।
होइन, हामी बुझ्छु नि, म त बुझ्छु नि के छ के छैन सबै थाहा छ।
विशेष प्रपोजमा भन्दाखेरि पनि एउटा हाम्रो रुस्लोको हाम्रो भाइ है मेम्बर हुनुहुन्छ, अनि उहाँको घर अग्निकाण्ड भयो भन्ने कुरोहरू हाम्रो खरसाङ महकुमा अध्यक्ष महासचिवहरूको माध्यमबाट कुराहरू हामीले थाहा पायौँ। अनि म अब है आउनेवाला थिएँ, कतिवटा मेरो पनि कतिवटा बिजी सेड्युल भएकोले गर्दा आउनु पाइनँ। र आज मैले मेरो कार्यकर्ताहरूलाई भनेर कि एकताल पुग्छु भनेर र आज यहाँ आइपुगेको छु। अनि जुन प्रकारले एउटा भान्साघरबाट आगो लागेर केही हदसम्म उहाँको क्षतिग्रस्त भएको छ, त्यसलाई एउटा निरीक्षण गरेँ। अनि उहाँलाई एउटा हाम्रो एउटा व्यक्तिगत एउटा हिसाबबाट पार्टीको तर्फबाट केही यस्तो बेलामा सहयोग गर्नुपर्छ भन्ने कुरोमा अनि यो देखेपछि अब आउने यहाँ पञ्चायतको मेम्बरहरू सँगसँगै हाम्रो कमानका म्यानेजरहरू सबैले नै केही गर्छु भन्ने गरिदिन्छु भन्ने एउटा उहाँहरूले वचन दिनुभएको हो। यो चिजलाई पनि हामी हेर्छौँ कि उहाँहरूले कस्तो प्रकारले यसलाई इनिसिएटिभ लिन्छ। अनि यो चिजलाई किनभने उहाँको वाइफ कमानको श्रमिक हुनुहुन्छ है, अनि त्यसले गर्दाखेरि उहाँलाई कस्तो प्रकारको सहयोग हुन्छ कमानको दृष्टिकोणबाट। अनि पञ्चायत मेन त पञ्चायत हो, किनभने पञ्चायत भनेको चाहिँ एउटा क्षेत्रीय कुराहरू सबै कुरोहरू चाहिँ त्यसलाई निरीक्षण गरेर ब्लकबाट पाउनुपर्ने अधिकारहरू पाएको हुनुपर्छ। र यहाँबाट के कस्तो हुन्छ भन्ने कुरोहरू चाहिँ हामी पार्टीले हेर्छौँ। अनि उहाँकोबाट केही हामीले सुविधा पाएनौँ, केही उहाँलाई एउटा सहयोग भएन भने अनि त्यहाँबाट फेरि हामी हाम्रो पार्टी बसेर केही उहाँहरूलाई एउटा केही मेन्टेन गर्नुको लागि हामी सहयोग गरेका हुन्छौँ। यो चिजहरू उहाँहरूसँग हामीले बात गरिसक्यौँ।